आजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भ्लग मोटो भ्लग भन्दा पनि भ्लगै हुनेवाला जस्तो लाग्यो, थाहा छैन। जस म जाँदैछु क्रिक्सल खेल्न। जेनरली म सन्डे चाहिँ फुटसल खेल्न गइरहेको हुन्छु अफिसको साथीहरूसँग। अनि आज चाहिँ म फुटसलतिर जान सकिनँ, त्यही भएर अफिसको केटाहरूसँग क्रिक्सल खेल्न जाँदैछु। क्रिकेट खेल्ने मान्छे त होइन म, I am more like football person. त्यो माथि अहिले वर्ल्ड कप चलिरहेको बेलामा फुटसल खेल्न चाहिँ लास्ट मजा आउँथ्यो। कार्य व्यस्तताको कारणले जान सकिएन अनि अलि मान्छे नपुगेर हाम्रो फुटसल आज क्यान्सल पनि भयो। अब त्यही भएर क्रिक्सलतिर केटा हौ, क्रिक्सलतिर 3 बजे भनेको छ क्रिक्सल चाहिँ। आज क्रिक्सलमा पनि मान्छे नपुग्ला जस्तो स्थिति देखेको थिएँ मैले त्यहाँ ग्रुपमा। त्यो हिसाबले एकजना भए नि म जानु पर्यो भनेर सोचेर निस्केको छु। आज क्रिक्सल चाहिँ हाम्रो इमाडोलको यला फुटसलमा छ। त्यहाँनिर त्यो डेन्जर छ, त्यहाँ म्याटवाला फुटसल पनि छ त्यहाँ। अनि त्यसपछि क्रिक्सल त्यहीँ बिचमा स्टम्प सिस्टम हालेर खेल्न मिलिहाल्यो। अनि त्यसपछि त्यहाँनिर हाफ कोर्ट बास्केटबल पनि छ अहिले नयाँ बनाएको, 3 in 1। त्यो धेरै दिन भयो भ्लग नहालेको भनेर मैले आज रेकर्ड गर्नु पर्यो। जे पर्ला पर्ला जे बन्छ त्यही झ्याप्प ड्रप हानिदिने हो भनेर सोचेर बनाइरहेको छु। हाल्छु कि हाल्दिनँ थाहा छैन। यदि सर्ट क्लिप भयो भने चाहिँ ए हाल्दिनँ भनेर जस्तो हुन्छ। फेरि यस्तो एडिट गर्दा गर्दा केही कन्टेन्टै छैन, के हाल्नु र ए भने जस्तो हुन्छ। त्यही भएर अब हाल्न सकिन्छ नहाल्न पनि सकिन्छ, थाहा छैन। बाई the way मैले एउटा नयाँ ग्लोभ्स पनि किनेँ, लेदर आइएलएमएफको, यस राम्रो छ। बोल्ट्स एन्ड ब्रेन्स भन्ने एउटा स्टोर छ, त्यहाँबाट किनेको हो। यस अहिलेसम्म खासै धेरै त लगाएको छैन, दुई तिनचोटि लगाएँ, कम्फोर्टेबलै छ। यहाँ चाहिँ लाइट हालेको छ अब, स्ट्रिट लाइट। रिङ रोडमा नत्र लाइट नै थिएन। ललितपुर साइडतिर चाहिँ हालेको छ, काठमाडौँतिर छैन। यस वायरहरू जोड्न चाहिँ बाँकी छ यसमा। यसो डिजाइन हेर्दाखेरि चाहिँ वायर माथिबाटै झुन्डिने जस्तो देखियो होइन। अन्डरग्राउन्ड भए चाहिँ लास्ट क्लिन देखिन्थ्यो कि। अब यही छ जे छ। गर्मी त डेन्जरै छ काठमाडौँमा, यस्तो छ, तराई रिजनतिर के होला त हालत, सकिन्न। 50 हो फेरि यहाँ स्पिड लिमिट, त्यो याद गरौँ केटा हो। चट्टै यो ओभरपासको अन्डरपास हुनु पर्यो हामी, राइट टर्न। अब फेरि हामी छिर्न पर्यो राइट साइडतिर।
पुगियो यला फुटसल। यला फुटसलको यहाँ मुनि हाल्नु पर्यो। के छ दाइ? के छ? हँ? भन न। अरे यहाँ अब हामी फर्क्यौँ। आजको एक्टिभिटी भने यति हो।
महोत्सव 2083मा असार 14 गते आइतबारका विशेष प्रस्तुति आउँदैछ लोकप्रिय गायिका ज्योति मगर।
आफ्टर अलमोस्ट 1 मन्थ बाइक चलाउन मजा आयो। यो चाहिँ ललितपुरको सोह्रखुट्टे पार्टी राम्रो बनाएको छ एकदम, हेरिटेजलाई झल्काउने गरेर। आजको भ्लगमा खासै कन्टेन्ट चाहिँ केही भएन, यसो मेरो सन्डे भ्लग जस्तो भयो। अब नेक्स्ट विकतिर कुनै राइड जाने प्लान गर्नु पर्ला, सब कुरा मिल्यो भने चाहिँ ट्याकटुक पारामा जानुपर्छ एउटा सर्ट राइड। बिफोर that यो टायरहरू यताउता अलिअलि सानोतिनो प्रब्लमहरू चाहिँ फिक्स गर्नुपर्ने छ बाइकमा। हेरौँ के हुन्छ। आजको लागि चाहिँ भ्लग यति नै। सन्डे भ्लगको क्लोजिङ चाहिँ छम्पी देवी माईलाई दर्शन गरेर सकौँ ल। जय छम्पी देवी माई।